विशेष गरी लगानीका सन्दर्भमा दुईटा कोणले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कोण सरकारले कति व्यवस्थापन गर्यो गरेन, एउटा बाटो त्यो छ, त्यसमा हामी धेरै ठाउँमा चुकेका छौँ, हामी गर्न खोजिरहेका छौँ। अर्को बाटो के छ भने जुन जुन निकायमा, जुन जुन ठाउँमा, जुन जुन प्रदेशमा अहिले लगानीहरू भएका छन्, त्यो लगानी कस्तो वातावरणमा भयो, त्यो लगानी किन सुदूरपश्चिमसम्म पुग्न सक्दैन, यसको पनि गहिरामै गएर हामी खोजी गर्न चाहन्छौँ। कारण के हो त भन्ने पहिल्याउन चाहन्छौँ हामी। यो भन्दै गर्दा तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ मैले कि अहिले निजी क्षेत्रको लगानी, ठुल्ठुला लगानीहरू बाँकेसम्म मात्रै, लुम्बिनी प्रदेशको बाँकेसम्म मात्रै पुगेको छ, त्योभन्दा पश्चिम सर्न सकेको छैन। यद्यपि हामीले सेचका कुरा, औद्योगिक क्षेत्रका कुराहरू, जग्गा प्राप्तिका कुराहरू उठान गर्दै गर्दाखेरि पनि हामी कहीँ त्यसमा चुकेका छौँ कि हामीले त्यो वातावरण किन निर्माण गर्न सकेका छैनौँ, यतापट्टि पनि सोच्न जरुरी छ। यो भन्दै गर्दा कि हामीप्रति हेर्ने, सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा कहीँ भिन्नता छ कि, अथवा सुदूरपश्चिमको आवाजलाई कसैले सुनिदिँदैन कि, अथवा पुग्दैन कि, अथवा हामी आफै पनि त्यो स्थानसम्म पुग्न सक्दैनौँ कि भन्ने पनि मलाई महसुस हुन्छ।